यसरी हामी चाहिँ जानकीको घर नारायणपुरतिर लाग्यौँ। हाट बजार त जानकीको घरमा नजिकै रहेछ, हामी त एकातिर गएको। ल जानकीको घर आयौँ। होइन, तपाईँको देवरको गाडी हेरेर आइसकी चाहिँ क्या। हामी चाहिँ जानकीको घरमा आइपुग्यौँ। उताको घर चाहिँ यता होइन, उताको घर हो। बाटो चाहिँ कता हो त नानी? हामी त रङ बाटो आयो। बहिनी, यताबाट जानु मिल्छ कि मिल्दैन? भित्रभित्रै जानु पऱ्यो फुपू आउनु। गाडी गाडी त किन जाने, उताबाट आएको भए चाहिँ हामी ठ्याक्कै पुग्थ्यो। हामी चाहिँ क्याटरिङ खाना यतै जाऊँ फुपू, यता गाडी रहेछ। ए हजुरहरू, हामी यताबाट आयौँ है। अँ त नि। आया, हामी त किचनतिर पो छिर्यो। ए हामी त बाटो। नमस्ते है, दुलीको बाउ त भागमा परेछ बिचरा। आमामा, हामी त ल आमै नि कति राम्रो बनाइछ ल। त्यो चाहिँ अब यहाँ बिहाको उसलाई चाहिँ यति राम्रो पाल बनाएर हामी आइपुग्यौँ। दुलीको ठुलो बाउ नमस्कार। हेर यी जातको कमल। आमा आमा, ल welcome रे। ल नमस्ते है मेरो माइती गाउँले आमाहरू त सबै। ल आम्चे बाच्यो बाबाहरू नमस्ते। आने हामी ल नमस्ते नमस्ते। आमा, मामु घरको पार्टी तपाईँ दुलीको बुढी आमा फुलमा गएर बसिरहनु भएछ। हेर हेर आमै। हाँ, हामी हिजो राति आएको होइन नि, 9 बजे आइपुग्दा आम्छु। आमा तपाईँहरू उठ्ने बित्तिकै आउनुभयो, कति राराहरू भएर आइछ त नि तरुनी पार्टीहरू त। अच्छा फुपू नि रहेछ नि त। ल नमस्ते फुपू, तपाईँहरू चाँडै आइपुगेछ नि त, हिजो आउनुभएको? ए ज्योतिनगरमा थियो। यता बाबाहरू, हाम्रो कान्छा बाबा बाच्यो, माइला बाबा बाच्योलाई मात्र फेरि कसरी मलाई बाच्यो भन्नु भन्यो होला क्या आमाले सानोमा। जे भन्नु लाग्यो त्यही भन्यो है। यहाँहरू बाबाहरू कति राम्रो छ है। आमा सबै आउनु भएको छ। अनि माइली आमाहरू चाहिँ आउनु भएन, कान्छी आमा माइली आमा। त्यस्तै हुन्छ त नि घर बनायो भने। ए जानकीले मेरो कुखुरा छ दिदी भन्थ्यो, यहीँ रहेछ जानकीको कुखुरा। हम चाहिँ दुलीको घरभित्र गयौँ। बिरबल भनेको चाहिँ नि बाबु, बिरबल। आउनु ल। हेलो हेलो दुलीको आमा। ए नमस्ते है दुलीको आमाहरू। ल नमस्ते नमस्ते। आमा कस्तो ब्युटिफुल भएर आएको सबैजना मेरो सोल्टिनीहरू। ओहो नि। ल हेलो नमस्ते बहिनी। हेलो हेलो आशिष भाउजू, आमैहरू भाउजू पो किचन सामान यस्तै हो नि त। भाउजूहरू भनेको बिचरा भाउजू कोसेली। अरे भाउजू बिचरा धन्न तपाईँ त 8 बजी आइहाल्नु भएछ नि त। म्याजिकमा है आइ त भएछ। जानकीको घर आयो हामी त बिहाको घरमा गए। यस्तो छ वातावरण, यति राम्रो डेकोरेसन गरेर घरमै न यहाँ जानकी र मुन्ना मेरो ज्वाइँ हो, तर मुन्ना भन्यो भने चिन्छ सबैले होइन। यति राम्रो झरीझक्कौ घर बनाएर धेरै पछि यहाँ मिस फुपूलाई नि भेट्यो। यसरी हाम्रो आमाहरू, यो जानकीको घरको ठाउँ हो, यति राम्रो बनाएर घरमै न। काठमाडौँको कार्यक्रम भ्याएर नि भनौँ न। ल ओके। उहाँ चाहिँ दुलीको आमा सुइदर्ने मेरी बहिनी। उहाँ चाहिँ अब दुली उता सिँगारिँदैछ, यता आमा सिँगारिँदै। लो जान त अब के अरे कभी सास क्योंकि सास भी कभी बहू थी भनेर। ए हाम्रो बहिनीको यहाँ यसरी सेलरोटी, यहाँ यसरी आमामा सेलरोटी सबै कोसेली, देहरादुनको कोसेली कोसेली यसरी यहाँनिर। यहाँ यो जानकीको साथी देउरानी, उहाँ चाहिँ मिसेस चन्द गुरुङ, अझै के अरे मिसेस चन्द गुरुङ नकारेर नभन यता हेर। यहाँ चाहिँ सन्तोषको छोरा र विकासको छोरी। यता हेर त बाबु, बाबु हेलो, यता हेर त नानी, तिम्रो नाम के हो?
विकासको बुढी आएन, छोरी मात्र आएछ। यी बिचरा यति दपरी भएको कि बाउ आमाहरू भएर यो जानकीको घरमा पैसा माग्दैछ यहाँ। यहाँ चाहिँ सन्तोषको छोरी, चन्दाको छोरी। आमा आमा आमा, कति राम्री भइसक्यो यिनीहरू, तरुनी भइसक्यो नि त अब। नानी त कति क्लासमा रे? 18मा हो। म चाहिँ यहाँ जानकीको घरमा हो, जानकीको घरमा। यता आइज न चन्दा, यता आइज, यता यता आइज न, यता यता हेर्न छिटो, यता हेर्न, यता हेर्न, यता हेर्न छिटो। यो चाहिँ क्यामेरा देखेर एकदम एलर्जी हुने मेरो साथी। यता हेर्न भनेको एकैछिन ल। गाउँले कुरा काटे नि काटोस्, तिम्रो हाम्रो माया पिर्ती नफाटोस्। ल चाहिँ हामी चाहिँ यहाँनिर बाबु र नानी यहाँ डाँठोको हर्फुको नाता नातिनी, यहाँ हर्फुको दुईवटा बुहारीहरू साइली र माइली। ओइ उहिले त साइली र माइली कता गएछ अरे भन्ने गीत थियो है। यहाँ चाहिँ यो पनि नातिनीहरू फुपूको जानकीको बिस्तारामा सानो बाबु सुताउँदैछ यहाँनिर चाहिँ यसरी। बिहाको घर यस्तै हो हजुर। त्यहाँबाट यता निस्केपछि चाहिँ हाम्री ममता, हर ममताको छोरी, हर ममताको छोरा यस्तो माया गर्छ नि त। हर ममतालाई त छोराले त रत्तिभर छोड्दैन, चुप्पा खाइने हुन्छ। यता हाम्रो आमा यसले साँच्चीकै खायो। यता हाम्रो भदैहरू दुईजना ज्योतिनगरको हिरोहरू। यता हेर त, हालो भन्न, हालो हालो भन्। खोइ पर्जुले भने छैन है। यहाँ चाहिँ यस घर चाहिँ यसरी मेहन्दी थियो अरे, यस्तो राम्रो गरेर। यहाँ चाहिँ छोरा र छोरीको फोटो, यहाँ चाहिँ बहिनी ज्वाइँको फोटो देखेँ भने यहाँ चाहिँ मेरो फुपू र पुसाइँको पुसाइँ छ। आमा। बाबुले टिका लगाइदिने कि नलाइदिने? दिदीलाई टिका लगाइदिने कि नलाइदिने? दिदीलाई टिका लाउने कि नलाउने? भनेको लगाइदिन्छ भने अहिले त पैसा पनि दिन्छ भने है बाबु, पैसा पनि दिने हो। यता हेर त, यता हेर त। यस्तो चाहिँ यस्तो रे होइन। पहिला त लोकल एक गिलास एक बोतल ल्याउँथ्यो भने अहिले त इन्डिया लाउरे ज्वाइँ। ल रक्सी त कति हो कति हो रे। ल आमा, आज त भोजि खलक त यस्तो रम्बो रक्सीको साटो। यता हेर्नु चन्दा, यता लाज लाग्छ कि फेरि ल शर्म लाग्छ। यो चाहिँ सन्तोष बुढी हो। ल यता डाँटोको साइली, हार्फुको साइली बुहारी।
त्यति धेरै छोरीबेटी को आउँछ र दिदी? 24 बनायो भने बनाइराख्नु।
त्यो छोरा छ केटै, अब तिमीहरूको बिहा हुनु परेन। ऊ रसिता फुपूको छोरी, ऊ माइली फुपूको छोरी। मन पर्ने त जसले पनि मन परिहाल्छ, पाउने भाग्यमानी हुन्छ। कताको यो दो भन। यहाँ चाहिँ यो हाम्री भदिन्छ यता चाहिँ फेरि। ऊ दुइटा मेरो सोल्टिनीहरू हुन्। ऊ नानी चाहिँ को? सानो छोरी। ए ठुलो त बिहा भइसक्यो होइन। ल ऊ नानी चाहिँ, ऊ नानी। दिदी नमस्ते। आमै हाम्री दिदी आउनुभएछ। सन्चै छु नि, तिजमा आउनु भएन।
कसरी आउने बुहारीको बर्थडे दिउँसो मनाएर
बर्थडे। ऊ नक्कली नै आइछ नि त, नक्कली होइन सकली बहिनी आइछ। आमै हाम्रो दिदी त भर्खर आउनुभएको है। तपाईँ चाहिँ डल्लामा आउनुभयो केमा? अटो भन्छ, म त डल्ला भनेको। ल यता नि सबै आज त चितवनमा चाहिँ अटोमा हिँड्ने अरे, अटो अरे। मैले चाहिँ डल्ला भनिदिएको थिएँ, डल्ला रहेछ क्या अरे, अनि डल्लै भनिदिएको। यहाँ चाहिँ हाम्रो तयारी हुँदैछन्। टिका कस्तो सेतो टिका भन्छ क्या हामीलाई, हामी त हाम्रो राम्रो लाग्छ है। हाम्री हसिना भदिनीको पालो अब। हाम्रो यो धनसिरी भाउजूको छोरी, ठुलो छोरी हो। यता चाहिँ यो चाहिँ कोर्थोको प्रसाद भाइको बुढी हो, यो दुलै हो। यता सानो छोरी हो, ठुलो छोरी उनीहरूको बिहा भइसक्यो, सानो छोरी ऊ। यता हाम्रो हाँसिना, यता यहाँ दिदी, यहाँ चितवनको ज्योतिनगरको दिदी बन्दीपुरे उहाँ छन् उही म्याबारे। तेरो बुढाको गाउँ कता रे? लमजुङ। सबैजना अब यसरी रेडी हुँदैछ। हाम्रो बहिनी, हाम्रो छोरीको यहाँ फोटो सेसन हुँदैछ। वा, सो ब्युटिफुल। ल।
त्यो भुइँको कपडाहरू।
यहाँ चाहिँ अब welcome हुन लागिरहेको छ। जन्ती आएर यत्रो पटेका पड्काएर देहरादुनबाट जन्ती आइसक्यो। यहाँ चाहिँ
माथिबाट भनेको।
Welcome, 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 हजुरहरूलाई स्वागत छ। ल जन्ती पर्सियो है, जन्ती पर्सियो, जन्ती पर्सियो। हाम्रो जन्ती चाहिँ देहरादुनबाट आउनु भएको है।
अफ गरिदियो कि खिचिरहनु।
देहरादुनबाट जन्ती आउनु भएको होइन। यसरी हामी चाहिँ दुलालाई यति राम्रो राम्रो सोल्टिनीहरू हाम्रो बन्दीपुरको फुपूको छोरीहरू हो है। बिन्दिया र के अरे आमा? सावित्री र बिन्दिया। कस्तरी म त कविता कि के रे भइरहेको छु के सावित्री हो नि त। अँ त नि। अन्त यसरी हमारी आमाहरू भित्र यस्तो शीतलमा। कल्पना र मुवा है। आज पन्नाको बिहामा आएको, मजाले यति मिठो भयो है, यसरी मिठो भयो भतेर है।
हाल्ने हो।
जे पनि मिठो भयो, आज मिठो भयो। हामी आज यता माइजूहरू फेरि भाइ खलक। हालिसकेपछि पो होला छोप्ने त, हालिसकेर पो होला छोप्ने त।
हामीले ल यो कति भयो? 3000 भयो होइन? 1000 ल त, 1000।
पैसा गन्दा त उता गएर गर्ने रहेछ भाइ।
अब यहाँ धेरै भयो फेरि है। अघि 1000, 2000, 3000, 4000, 5000,
ए आमा हेर्दा नानी हो गल्याङ मल्याङ, लौ न गल्याङ मल्याङ, सयलाई नै हजार रे,
6, 7, ओहो 6.5, 7,000 भएछ। ल गर्नु, ल ल गर्नु त, पहिला गर्न त, पहिला गर्न, पहिला गर्न, पहिला गर्न।
सयलाई नै हजार गनेछ।
जुत्ता लगाइदियो।
ल दे ढिलो भयो बिचरा दे.
यस्तो सालीहरू छ यहाँ तेरिका।
ल है देवरले फेरि पैसा झिक्दैछ। ए यता हेर है सालीहरू, ल देवरले पैसा झिक्दैछ अरे। लौ न गोजीमा राख्यो, ल दिइहाल्न छिटो छिटो दिइहाल बाबु, तिमीहरू ढिलो हुन्छ। भित्र भाग, अब भित्र भाग। ल जुत्ता लगाइदियो भेनालाई।
भयो ल
ओहो लौ न लौ, तिमीहरूले लगाइदिए।
जुराब कहाँ छ? पख पख, जुराब ल्याउँछु।
जुत्ता त ल्याएन है सालीहरूले।
हजुर छ अहिले जुराब कहीँ छ? छैन। अब त्यो के भयो? जुराब किनेर ल्याइदिन्छु म तिमीहरूलाई। 10,000 दिएपछि जुराब एउटा ल्याइदिनु पर्छ सालीहरूले। ल ल त्यसै लगाइदियो। जुत्ता खोलेर एकछिन एकछिन यो
यहाँ होइन, तल नीचे नीचे, यहाँ घुट्नासम्म के घुट्नामा यस्तो पुग्दैन।
ल
तल सजिलो हुन्छ।
बनाऊ मम्मी।
जाम जाम जाम, ढिलो भयो।
कुनै एकजना पक्रेर पठाउनु। राख्ने त मैले हो, बाटोले यता पक्र्नु भन्छु। भयो
ल हिँड न त बहिनी, अगाडि फुलहरू लिएर हिँड।
ल, हामी गयो है अब है, अब नगर्दैन भयो है।
ल बहिनी हिँड,
ल
भेना हिँड्न। ल फुल टिका लिनेहरू। ल हो ल
त्यही राख्दैन त्यो।
आखिर हो।
उतातिर
ल हिँड्छ। ल ल ल ज्वाइँ बिसाइदिनु अनि समातेरै लैजाने नि त अब।
अब हात समाएर घुम्यो भने त दुई
हो समातेर हिँड नि त। ल हिँड, ल हिँड।
ल आमासँग काम गर्नु दिनु त पहिला।
अब ज्वाइँ साहबले
यता अगाडि ल्याउने, अलि यता अगाडि।
ज्वाइँ साहबलाई
यता ल्याइदिनु पछाडि। यता सबै हामी अब टोली यता आउनु।
ल हाम्रो छिमेकी आमाहरू आशीर्वाद दिनुहोस् है।
यहाँ
पैसा निस्कियो।
ल उहाँ पन्नाको ठुलो बाबा होइन, उहाँ ठुलो बाबा हुनुहुन्छ होइन? होइन, यहाँ हाम्रो डोनेसन अब हजुरहरूले नै, म त मामा है। हजुरले अब म यस्तो पनि रहेछ कि के के बोका चाहिँ मलाई होइन।
कान्छा बाबा खै
त्यो हजुरहरूले यहाँ जति दक्षिणा गरेछ, अझ हजुरहरूले नै हामी त अलिकति भएन कि क्या हो भनेपछि यसो यसपल्ट हेर्न पनि हेर्न चाहनुहुन्छ त अब अहिले एकपल्ट सेटिस्फाइड गर्नु होइन।
यतै जानुपर्छ एक खेर।
अब हामी पनि लागौँ।
भाइ असाध्यै रुने रहेछ।
भाइ बहिनी।
ल, अब गीत गाएर नाचौँ ल।
ल, गीत गाएर नाचौँ फेरि।
बाहिर बसेर बाहिर हामीले खेलाइदिउँ न।
के भन्ने छ यसले? नरोकिनु जा,
बाहिर आउनु न।
हामीलाई नरमाइलो लाग्छ, जा नरोकिनु जा। तँ पनि नहेर त धेरै, झन् नरमाइलो लाग्छ। भाइले ढोका खोल्दै हेर्दै होइन, नरमाइलो लाग्छ, नहेर। जल्दी गर, जल्दी जानु।
कस्तो रुनमा लाग्ने छ कि बिचरा यो। हाम्रो बिहे सम्पन्न भयो है। जानकीलाई ल, जानकीको छोरी पन्नालाई नरो अब लैहाल्यो। अब हाम्रो छोरीहरू पनि दिनुपर्छ, कसरी दिने हो? अच्छा, अहिले फुपू यति बेसी रोएछ रे। यता हेर त मिसमा, तिमीलाई बिहा गरिदिएला जस्तो लागेन तिम्रो मम्मीले बिचरा। ल, अब बिहा सकियो। ल, अब जानकी यता रोह फेरि। छोरी पठाएर चाहिँ रोएर बस्ने। आइज जाउँ भित्र अब।
फेरि दिदीभाइ एकदम मिल्ने छ।
आइज। आउनु है ल। यिनीहरू यहाँ रुँदै बस्थ्यो बिचरा। अब छोरी त दिइहाल्यो, अब नरु ल। हेलो, नमस्ते। ल, अब तँलाई चाहिँ अब धेरै धेरै बधाई, सासू भयो, छोरी राम्रोसँग बिहा गरेर पठायो है। ल, अब सकियो, यत्रो पाहुनाहरू पनि सबै उतार्यो। अब बिहा सके, छोरी लगेपछि घर त यस्तो नरमाइलो हुने हो नि त, फेरि खाली हुने हो अब घर। ल त छोरा प्रवास पनि धेरै रोयो बिचरा।
अब घर आएर यस्तो नरमाइलो हुन्छ अब, होइन त? यसरी अब यस्तो भयो कि सबैजना सकियो अब। अनि साइली आमा त यहाँ बसेर भुत्तुकै रोइरहेको त। यामा, यो पनि यहाँ रोइरहेको रहेछ। यो त आमा छोरी अनि पुऱ्याउन नि गइन त। कठै नरो। जेठानी पुऱ्याएर मर्ने गरी रोयो एकछिन अनि आयो। या आमा, यसले छोरी देला जस्तो छैन, अब के गर्ने होला? नरो त अन्त नरो। आमा, यसले यस्तो रुन मन पो लाग्ने रहेछ नि त। आमा है, नरो आमा। अनि यो चाहिँ साइली आमा, यसरी रुने साइली आमा पनि बिचरा। नरो माया नरो। ओ, त्यो त त्यसरी आङ्ला मानो हुँदैछ। ओइ, यहाँ एउटा भुलाउन आइज त, आइज तै आइज। यिनीहरू चाहिँ सबैजना रोहा। यो आङ्ला मार्दैन एकछिन बिचरा नि रोएको हेर। माइली फुपू झन् धानबारीको माझमा गएर ऊ एक्लै उता फर्केर रोइरहेको रहेछ बिचरा। आमा, यसरी त नरमाइलो लाग्छ त नि।